यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठ हुनुहुन्छ। उमेशजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु, बधाई र सफलताको शुभकामना पनि दिन चाहन्छु।
हस् धन्यवाद जी। ऋषिजी, तपाईँहरूको रेडियोलाई पनि म आभार व्यक्त गर्न चाहन्छु।
अब तपाईँ नेपाली कङ्ग्रेसमा जसरी महत्त्वपूर्ण जिम्मेवारी पाएर कोषाध्यक्ष बनेर राष्ट्रिय राजनीतिको कुरा गर्दा, काङ्ग्रेस पार्टीको कुरा गर्दा, सरकारको कुरा गर्दा अब तपाईँको चाहिँ गुरु योजना के छ त कोषाध्यक्ष बनिसकेपछि मलाई बताउनुहोस्, मास्टर प्लान के छ, काङ्ग्रेसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
होइन, सबभन्दा पहिले त म विशेष गरेर पार्टी सहयोगीलाई विशेष धन्यवाद दिन चाहन्छु, जुन विश्वासले मलाई एउटा गरिमामय पदमा चाहिँ नियुक्ति गर्नुभयो। त्यसको लागि मैले जानेको सिप, ज्ञान, बुद्धि, तन, धनले नेपाली काङ्ग्रेसप्रति म समर्पित हुन्छु। ऋषिजी, मैले वास्तविक कोषको व्यवस्थापन राम्रो गरेरै एउटा पहाड कन्दराबाट आएर मैले चाहिँ यो लेभलमा, यो उचाइमा पुग्न सकेको हो। र जब नेपाली काङ्ग्रेसमा म प्रवेश भइसकेपछि चाहिँ मैले पार्टीलाई आवश्यकता परेको बेलामा जे सक्छु, मेरो क्षमता, मेरो चाहिँ उसले चाहिँ मैले सहयोग गर्दै आएको पनि हो। अब मलाई एउटा ठुलो जिम्मेवारी आएको छ, जसमा चाहिँ पार्टी सञ्चालनको लागि कोषको व्यवस्थापन, अफिस सञ्चालन, यसको अलावा चाहिँ स्थानीय तह प्रदेशदेखि लिएर हामी यो केन्द्रसम्मको कोष व्यवस्थापन कसरी गर्ने एउटा चाहिँ परिकल्पना म गर्छु। हेर्नुहोस्, जस्तो कि एउटा अल्पकालीन र दीर्घकालीन एउटा सोच बनाएर यो नेपाली काङ्ग्रेस भनेको असाध्यै ठुलो र नेपाली काङ्ग्रेस भनेको एउटा पुरानो पार्टी र मास बेस पार्टी भएको हुँदाखेरि यसको सञ्चालन, व्यवस्थापन, स्रोत परिचालन, स्रोतको व्यवस्थापनको लागि चाहिँ एउटा एकदमै राम्रो किसिमको प्लान हुन त हिजोको पूर्व कोषाध्यक्षज्यूहरूबाट पनि गर्नुभएको छ। तर नयाँ परिवेश, जसरी समयकाल परिस्थिति परिवर्तन भएको छ, त्यसलाई परिवर्तन गरेर चाहिँ एउटा कोष व्यवस्थापनको लागि चाहिँ अल्पकालीन र दीर्घकालीन सोच बनाएर अगाडि बढ्छु ऋषिजी।
होइन, काङ्ग्रेस पार्टीको इतिहास लामो छ, 78 वर्षको इतिहासमा काङ्ग्रेस पार्टीको कोषको कुरा गर्दाखेरि जहिले पनि कङ्ग्रेसले छ नि पार्टी व्यवस्थापन गर्न सकेन, पैसा जम्मा गर्न सकेन, जति कमाउनु पर्थ्यो कमाउन सकेन, पार्टीलाई सबल सक्षम बनाउन सकेन भन्ने आरोप त केही रहेछ नि त, होइन? हेर्नु भएको छ नि तपाईँले। अब तपाईँ कोषाध्यक्ष भइसकेपछि के गर्नुहुन्छ?
त्यो मैले
किन उद्योगपति व्यापारीले काङ्ग्रेसलाई सहयोग गर्न थाले? किन तपाईँहरू काङ्ग्रेसमा हुनुहुन्छ अहिले धेरैजना उद्योगपति व्यापारी, जस्तो तपाईँ, विनोद चौधरी, अनिल उगाटा धेरै छन् नि होइन अहिले काङ्ग्रेसमा उद्योगपति व्यापारीहरूको त प्रभाव छ।
अहिले छन्। होइन, म कस्तो भने जस्तो एकजना दुईजना पाँचजना भन्दाखेरि यो मास बेस पार्टी हो, लाखौँ यसमा क्रियाशील सदस्यहरू छन्। हाम्रो पार्टी विधानले तोके अनुसार पालिका, जिल्ला, क्षेत्र, केन्द्रबाट पनि लेभी उठाउने व्यवस्था छ। त्यो यसमा चाहिँ यसलाई चाहिँ अलिकति पारदर्शी र अब एउटा व्यवस्थित किसिमले उठाउने हो भने कोही व्यक्तिसित, कोही भी एकजना दुईजना व्यक्तिले पार्टी राम्रोसित सञ्चालन हुन सक्दैन। सबैको पार्टी बनाउने, सबैको कन्ट्रिब्युसन बनाउने, जसले सक्ने व्यक्तिहरूलाई चाहिँ दिन लगाउने, नसक्ने साथीहरूलाई सहयोग गर्ने, अफिसहरू चुस्त दुस्त बनाउने, जस्तो कि यसरी अगाडि जानुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ यहाँ धेरै क्रियाशील सदस्यहरू छन्, क्रियाशील सदस्यहरूले पनि शुल्क बुझाउँछन् होइन। अन्य मलाई जहाँसम्म लाग्छ हामीले नेपाली काङ्ग्रेसले हामीले यसलाई क्यास गर्न नसकेको मात्रै हो। आर्थिक सहयोग गर्ने शुभेच्छुक संस्था, व्यक्ति धेरै छन्। यसमा चाहिँ के छ भने अब हामी अलिकति यसलाई व्यवस्थित किसिमले अगाडि बढाउन सक्यो भने धेरै नै यसमा चाहिँ के भने समस्या होला जस्तो मलाई लाग्दैन। जस्तो कि नेपाली काङ्ग्रेससित आबद्ध जनसम्पर्क समिति विदेशमा पनि धेरै साथीहरू छन्। मेरो विचारले चाहिँ जसले सक्छन् सक्ने व्यक्तिहरूसित लिने, यसलाई व्यवस्थित बनाउने, पारदर्शी बनाउने, खर्च कटौती गर्ने र भोलिको लागि चाहिँ स्थायी आम्दानीको स्रोतहरू कसरी गर्न सकिन्छ त्यो विषयमा चाहिँ एउटा योजना बनाएर एकदम योग्य अनुभवी हाम्रा महामन्त्रीज्यूहरूदेखि उपाध्यक्षज्यूहरू सबै हुनुहुन्छ, एकचोटि बसेर हामी सरसल्लाह गरेर कोषको व्यवस्थापनको लागि भोलिको दिनमा समस्या नआउने किसिमले म चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु।
होइन, काङ्ग्रेसको कोष रित्तै छ कि केही पैसा पनि छ? तपाईँ कोषाध्यक्ष बन्नु भएको छ हिजोबाट,
होइन, मैले अब मलाई वास्तव होइन, अरू पार्टीभन्दा हाम्रो पार्टीको कोष अलिक कमै छ, तर म गइसकेपछि त्यो चाहिँ कोषमा पैसा छैन, कार्यक्रम गर्नलाई चाहिँ पैसा पुगेन, चाहिँ कोष अफिस सञ्चालन गर्नलाई पैसा छैन भन्ने कुरो चाहिँ म कुनै हालतमा दिन्न, किनभने मैले चाहिँ चलाएको ठाउँमा कोषको व्यवस्थापन, त्यसको राम्रो सदुपयोग गरेर मैले अघि नै भनिसकेँ कि यो लेभलमा आउन सकेको हो।
तपाईँले थाहा पाएको, किनभने सूचनाहरू तपाईँसँग आउँछ।
यसमा चाहिँ नेपाली काङ्ग्रेसमा अब एकदमै अझै राम्रो कोष व्यवस्थापन गरेर अल्पकालीन अझै दीर्घकालीन पनि म के भन्छु भने यो रात दिन धेरै मान्छेलाई ट्याक्सिङ गरेर व्यापारीसित मागेर यो 10 वटा चिज भन्नुभन्दाखेरि हाम्रै पार्टीभित्रका साथीहरूको, म उमेश श्रेष्ठ एउटा व्यक्ति होइन कि अनिल ढुङ्गाटो एउटा व्यक्ति होइन कि विनोद चौधरी होइन कि समग्रबाट चाहिँ यसलाई चाहिँ मेरो चाहिँ संस्था हो, मेरो पार्टी हो भन्ने चाहिँ बनाएर अगाडि जानुपर्छ जस्तो लाग्छ ऋषिजी।
होइन, काङ्ग्रेसले कोषको जिम्मा तपाईँलाई दिएको छ उमेश श्रेष्ठजी। अरू धेरै मान्छे पनि प्रतिस्पर्धी थिए काङ्ग्रेसमा कोषाध्यक्ष बन्नको लागि। विनोद चौधरीको नाम आयो, त्यसपछि ज्ञानेन्द्रबहादुर कार्कीको नाम आयो, तपाईँले बाजी मार्नुभयो।
होइन, हेर्नुहोस्, म त वास्तविक भन्यो भने म धेरै चाहिँ म परेको बेलामा म धेरै लबिङ पनि गरेको होइन। हेर्नुहोस्, पार्टीको चुनाव हारिसकेपछि मैले समृद्धिको लागि काम गर्छु भनेर अहिले म कृषि र ऊर्जामा, विशेष गरेर ऊर्जामा यो देशको सम्भावना भएको ठाउँमा त्यो क्षेत्रमा काम गर्नुपर्छ भनेर मैले चाहिँ जुम्लादेखि लिएर मुस्ताङदेखि लिएर बोझदेखि दोलखादेखि लिएर भोजपुर, सिरादेखि लिएर चितवन धेरै ठाउँमा चाहिँ कृषि क्रान्ति हुनुपर्छ। किनभने कृषि क्षेत्रमा हेर्नु 4 खरब बराबरको चाहिँ हामी चाहिँ यसको इकोनोमिक एक्टिभिटी हुन्छ, जम्मै 90% हामी बाहिरबाट ल्याएर खान्छौँ। अब यिनै उत्पादन हुनुपर्छ भनेर त्यो काम त्यो अभियानमा लागेको छौँ। यसको अलावा सौर्य ऊर्जा क्षेत्र नेपालको समृद्धिको सबभन्दा ठुलो चाहिँ एउटा खम्बा हो भनेर त्यस क्षेत्रमा लाग्नु खोजेको। तर मलाई चाहिँ के भन्छ भने पार्टी सभापति पार्टीले वास्तविक भनेको उहाँहरूको म प्रतिस्पर्धी नै हो होइन, हेर्नुहोस् होइन, तर मैले चाहिँ अन्तमा गएर मैले पाएँ होइन। मैले चाहिँ राजनीतिक कोषाध्यक्ष हुनुपर्छ भनेर मैले भनेको पनि होइन, तर मेरो भाग्य भनौँ, मेरो चाहिँ काम भनौँ, मैले चाहिँ परेको बेलामा सहयोग गरेको भनौँ, मेरो चाहिँ शालीनता भनौँ, यसले चाहिँ मैले चाहिँ यो पद पाएको जस्तो मलाई लाग्छ ऋषिजी।
होइन, तपाईँले पद पाउनुभयो होइन, यो गरिमामय पदमा तपाईँ पुग्नु भएको छ, एकजना उद्योगपति व्यापारी होइन, अब देशको लागि काम गर्ने, शिक्षा क्षेत्रमा परिवर्तनको लागि, स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्नको लागि कृषि क्रान्ति गर्छु भन्नुभएको छ, ऊर्जा क्रान्तिमा पनि तपाईँको छ नि रुचि छ होइन, ऊर्जा क्षेत्रमा तपाईँ लगानी गर्नुभएको छ, अब धेरै क्षेत्रमा तपाईँ लगानी गर्नुभएको छ। अब समय पार्टीलाई दिनुहुन्छ कि आफ्नो उद्योगहरूलाई दिनुहुन्छ त?
होइन, म दिन होइन, सबभन्दा ठुलो कुरो चाहिँ मैले चुनाव हारिसकेपछि जुन किसिमले मैले चाहिँ आफ्नो त्यो व्यवसायले दिएको थियो, अब पार्टीले यस्तो जिम्मेवारी पद, यस्तो म चाहिँ मैले गरिमामय पद आउँदाखेरि सबभन्दा बढी समय म पार्टीलाई दिन्छु। म यस्तो व्यक्ति हो, मेरो धेरै संस्थाहरू छन्, करिबन 100वटा भन्दा बढी संस्थाहरू छन्, त्यसलाई एकदमै कर्पोरेट स्टाइलले मैले चलाएको छु। व्यवस्थित किसिमले काम गर्ने साथीहरू धेरै हुनुहुन्छ, एकदम अनुभवी योग्य व्यक्तिहरू मैले चाहिँ एपोइन्ट गरेको छु। म आफै भनौँ न 32 वर्ष म प्रिन्सिपल भएँ, स्कुल सञ्चालन भएको 43 वर्ष भयो, तर हिजोको दिनमा जस्तो संस्था छ त्यस्तै छन्। मैले डेलिभर गर्छु पावरहरू सबै चाहिँ मेरो संस्थाहरूमा, अहिले भएका संस्थाहरूमा पावर डेलिभर गरेर उहाँलाई रेस्पोन्सिबल दिएर म धेरै चाहिँ यो जिम्मेवार पदमा आइसकेपछि म पार्टीलाई भनौँ यो कोषाध्यक्षको पदको लागि चाहिँ म चाहिँ समय दिन्छु ऋषिजी।
होइन, तपाईँले चुनाव हारिसकेपछि 2 वर्ष अघिदेखि तपाईँ राजनीतिमा निस्किएर हुनुहुन्थ्यो, अब चाहिँ सक्रिय भएर लाग्नुहुन्छ होइन राजनीतिमा?
होइन, यो जिम्मेवार पाइसकेपछि म सबभन्दा पार्टी, म यस्तो व्यक्ति हो कि अरूले पनि चाहिँ पद पाउनुपर्छ, किनभने नेपाली काङ्ग्रेसबाट मैले धेरै पाइसकेँ। म दुई दुईचोटि सांसद भइसकेँ, मन्त्री भइसकेँ, अहिले चाहिँ केन्द्रीय सदस्य भएको नाताले चाहिँ मैले के भन्छु भने समृद्धिको लागि काम गर्नुपर्छ भनेर लागेको हो। म पार्टीसित चाहिँ एकदमै म पार्टीमा बस्दिनँ भनेर बसेको होइन, तर पार्टीलाई परेको बेलामा पार्टीमा चाहिँ केन्द्रीय समितिको मिटिङमा अन्य समयमा चाहिँ मैले चाहिँ गएकै हो, त्यहाँ त्यो बेलामा सक्रिय भाग लिएरै बस्छु। तर अबको अवस्थामा एउटा जिम्मेवारी पद भइसकेपछि अब यो पार्टीको यसको अफिस सञ्चालन, व्यवस्थापन, स्रोत परिचालन, यो सबैको लागि चाहिँ म चाहिँ धेरै समय चाहिँ पार्टीलाई दिन्छु।
अब काङ्ग्रेसको इतिहास लामो छ, उमेश श्रेष्ठ आइसकेपछि अब कोष सञ्चालनमा कुनै समस्या आउँदैन।
आउँदैन, त्यो चाहिँ निश्चय पनि म दिन्न, किनभने मैले मेरो तन मन धन वचनले चाहिँ यो अवस्थामा चाहिँ काङ्ग्रेसमा कुनै समस्या आउनु म दिने छैन।
अब सरकारको कुरा आए, काङ्ग्रेस एमाले गठबन्धनको कुरा छ, यो सरकारको पर्फर्मेन्सको कुरा छ, प्रधानमन्त्रीको चिन भर्नुको बेला छ होइन। अब काङ्ग्रेस एमाले गठबन्धन लामो समय जान्छ कि बिचमै ढल्छ?
हजुर, होइन, हेर्नु, सबभन्दा समृद्धिको आधार भनेको अस्थायी सरकारबाट हुँदै हुँदैन। नेपाल चाहिँ नभए यो यस्तो देश हो कि 10 वर्षमा नेपाल कायापलट हुन सक्छ। प्राकृतिक स्रोत साधन यति धेरै छ कि सबभन्दा हाम्रो चाहिँ बिग्रेको भनेको हाम्रो स्थायी सरकार नभएर हो, स्थायी नीति नभएर हो, लगानी मैत्री नभएर हो। नभए यो देश 10 वर्षमा कायापलट हुन्छ। यहाँ के छैन, ऊर्जाको लागि भन्नु यत्रो छ, चाहिँ टुरिज्म त्यस्तै छ, कृषि क्षेत्रमा त्यस्तै गर्न सकिन्छ, चाहिँ पर्यटन क्षेत्रमा त्यस्तै गर्न सक्छ। धेरै छ कि हाम्रा यस्ता युवाहरू छन्, तर युवाहरू फ्रस्ट्रेटेड भएर बाहिर गएको छ जब नपाएर भन्दाखेरि अलिक नीति राम्रो र स्थायी सरकार। सबभन्दा ठुलो खुसीको कुरा के हो भन्दाखेरि अब धेरै चेतिसक्यो, पार्टीहरूले पनि चेतिसकेको हुँदाखेरि 6-6 महिनामा सरकार परिवर्तन चाहिँ सचिव परिवर्तनले गर्दाखेरि चाहिँ हामी नीतिमा पनि स्थायी नीति बनाउन सकिएन, एउटा सोच बनाएर समृद्धिको लागि अगाडि बढाउन सकिएन। अब चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ 2 वर्ष चाहिँ यो सरकार पनि परिवर्तन हुँदैन। अब सबै अहिले पार्टीहरूले पनि बुझिसक्नु भएको छ, सानो सानो पार्टीहरूले के गर्यो भन्ने कुरो चाहिँ जनताले पनि बुझिसकेको छ। भन्दाखेरि अब पर्फर्मेन्स देखाउने बेला हो। अबको अब यो सरकारले चाहिँ भन्दाखेरि अब काम देखाउनुपर्छ, जनतालाई निराश गराउनुहुन्न, समृद्धिका काम गर्नुपर्छ। अझ बजेट भनेको चाहिँ समृद्धि र विकासको लागि सरकारले खर्च गर्नुपर्छ। यस्ता चिज गर्न सक्यो भनेमा चाहिँ अब यो सरकार पनि चेन्ज हुँदैन, जनतामा फ्रस्ट्रेसन पनि आउँदैन, तर परिवर्तन चाहिँ हुनु पर्यो। जनताको चाहना अनुसार चाहिँ समृद्धिको लागि बाटो र चाहिँ भनौँ कि ठेकेदारले पैसा पाएन, यो भएन त्यो भएन भन्दाखेरि अब यो विकास निर्माणको लागि चाहिँ
होइन, समस्या छ नि। आज नारायणघाट बुटोल खण्डको सडक हेर्नुहोस् त कस्तो अवस्थामा छ, अझै काम भएको छैन। हिजो पनि मलाई त्यहाँका मान्छेहरूले फोन गरेर भनेर उनीहरू ऋषि धमलाजी यसबारेमा तपाईँ बोल्नु पऱ्यो भनेर।
होइन। अब म त के भन्छु भने म यही डेभलपमेन्ट क्षेत्रमा लागेको हुँदाखेरि सरकारले सानोतिनो बजेट खर्च गर्नुहुन्न, ठुल्ठुला मेगा प्रोजेक्टहरू चाहिँ बनाउनु पर्छ, त्यसको लागि समयमा पैसा दिनुपर्छ, सकिएन भने ऋण लिनुपर्छ। जस्तो कि इन्डिया हो, जस्तो कि भनौँ न इन्डियामा जुन किसिमले चाहिँ संरचना बनेको छ, ऋण लिएर टोल उठाएर अझ बनाउन चाह्यो भने हामी के भन्छौँ भने चाँडै बनाउन सक्छौँ। तर अब कस्तो भने पैसा छैन भने ठेकेदारले पनि काम नगर्ने, गुणस्तरीय चाहिँ काम नगर्ने, यस्तोले गर्दाखेरि समस्या छ। तर अब सरकारले जहाँसम्म लाग्छ कि अब एउटा राम्रो प्लान गरेर सर्ट टर्म र लङ टर्मको स्ट्राटेजी बनाएर अब 2 वर्षभित्र म यो गर्छु है, चुनावभन्दा अगाडि चाहिँ यो गर्छु भनेर एउटा प्लान बनाउने, त्यसको अलावा चाहिँ 5 वर्षभित्र नेपाललाई चाहिँ यसरी चाहिँ नयाँ खाका दिएर चाहिँ यो क्षेत्रमा चाहिँ लगानी गर्छ भनेर हामी सरकारले लागेर एउटा प्लान बनाएर त्यही क्षेत्रमा सबै पार्टीले पनि सहयोग गरेर मेन कुरा इन्फ्रास्ट्रक्चर हो। हेर्नुहोस्, त्यो इन्फ्रास्ट्रक्चर नबन्दाखेरि अहिले भनौँ कि नारायणघाट भन्नुहुन्छ, पोखरा भन्नुहुन्छ, यो बाटोको कारणले गर्दाखेरि पनि कतिपय मान्छेहरू चाहिँ नजाने, त्यहीँ कतिपय होटेलहरू त्यहाँ चाहिँ समस्यामा पर्ने भएको हुँदाखेरि चाहिँ कहाँ चाहिँ प्रायोरिटाइज गर्नुपर्ने हो सरकारले सानातिना कुराहरू भन्दाखेरि प्रत्यक्ष रूपमा जनतालाई असर पर्ने ठाउँमा चाहिँ एकदमै नम्बर 1 प्रायोरिटी दिएर काम गर्नुपर्छ। ऋषिजी।
होइन, काङ्ग्रेसका मन्त्रीहरूले राम्रो काम गर्नुभएको छ। उप प्रधानमन्त्री प्रकाशमान सिंहदेखि अहिलेका छ नि मन्त्रीहरूको कुरा गर्न चाहन्छु होइन, कसले जनताको पक्षमा काम गरेका छन्, जस्तो गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा, त्यसपछि ऊर्जा मन्त्री दीपक खड्का, स्वास्थ्य मन्त्री प्रदीप पौडेल लगायत सबै मन्त्री, तपाईँले थाहा छ नि कि कामको कुरा गर्दा कुन चाहिँ मन्त्री सफल भए?
होइन, उहाँहरू एकदमै अनुभवी, नेपाली काङ्ग्रेसमा जो जो जानुहुन्छ मन्त्रीमा धेरै अनुभव र धेरै सिनियर व्यक्तिहरू जानुभएको छ।
एक्सन
4 महिना भयो हेर्नुहोस्, म पनि मन्त्री भएर काम गरेको हो। यस्तो जन्जाल र संरचना त्यहाँभित्र हुन्छ। सबभन्दा ठुलो कुरो 3-4 महिना भनेको बुझ्नै समय लाग्छ हेर्नुहोस् होइन। अब बुझिसकेपछि निश्चय पनि अब कतिपय मन्त्रीज्यूहरूबाट असाध्यै राम्रो काम भएको छ हेर्नुहोस्। कतिपय मन्त्रीज्यूले काम गर्ने, म के भन्छु भने नसक्ने कुराहरू, अब धेरै आर्थिक भार पर्ने नसक्ने कुराहरू चाहिँ हामीले धेरै बोल्नु पनि हुँदैन। भएकै चाहिँ बजेटलाई राम्रो व्यवस्थापन गर्न नसकेको खण्डमा त्यही बजेटबाट पनि धेरै काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। सबभन्दा ठुलो कुरो म्यानेजमेन्टको कुरा हो, सबभन्दा ठुलो कामको कुरो हो, सबभन्दा ठुलो कुरो कोअर्डिनेसनको हो। अहिले यहाँ चाहिँ मैले देखिरहेको छु कि ऊर्जा क्षेत्रमा धेरै काम गर्नु पर्थ्यो, तर ऊर्जा क्षेत्रमा धेरै टसलहरू छ। यसरी नगरेर सरकार परिवर्तन हुँदाखेरि पनि सचिव पनि त्यहाँभन्दा मुनिको निकायको व्यक्तिहरूले पनि कोअपरेट गर्नु पर्यो। नभए एउटा पार्टी को व्यक्तिहरूलाई कोअपरेट नगर्यो भने कसरी डेभलप हुन सक्छ? तर एउटा वातावरण बन्नुपर्छ, वातावरण बनाएर लानुपर्छ। जो वातावरण बनाएर लान सकेको खण्डमा निश्चय पनि के भन्छ भने प्रगति भनेको चाहिँ म जहाँसम्म लाग्छ देखिहाल्छ। 2 वर्ष, 4 वर्ष, 5 वर्षमा प्रगति देखिन्छ। तर एकैचोटि ठुलो कामभन्दा सानो काम, राम्रो काम गरेर चाहिँ कन्फिडेन्स बिल्डअप गरेर माथि गयो भने राम्रो हुन्छ ऋषिजी।
होइन, तपाईँको सबै क्षेत्रमा अनुभव छ नि त होइन, लगानी पनि गर्नुभएको छ। ऊर्जा क्रान्तिको सम्भावना कति छ, कृषि क्रान्तिको सम्भावना कति छ, पर्यटन क्रान्तिको सम्भावना कति छ? अहिलेका मन्त्रीहरू छ नि, काङ्ग्रेस पार्टीकै छ नि त, पर्यटन मन्त्री, ऊर्जा मन्त्री, कृषि मन्त्री, उहाँले क्रान्तिको केही खाका दिनुभएको छ देशमा?
हजुर हजुर,
आशा विश्वास भरोसा जाग्यो?
होइन, डेफिनेटली अब हामीले चाहिँ यो होइन सम्भव छैन भनेर नभन्ने कि सम्भव छ भनेर चाहिँ भन्नु पर्यो। म अहिले नै मान्छे भन्छ कि होइन लगानी भएन सम्भव छैन भन्छ, सम्भवै, किनभने अवसर भनेको चाहिँ जुन बेला क्राइसिस छ त्यो बेलामा चाहिँ काम गर्यो भने चाहिँ सम्भवको देखिन्छ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो हामीले ऊर्जै हो, किनभने ऊर्जा भनेको यति ठुलो चाहिँ हामी निर्यात गर्न सक्छौँ, यति ठुलो हाम्रो सम्भावना छ। यसमा चाहिँ अहिले भएको 6-7 हजार मेगावाटलाई 10,000देखि 20,000 मेगावाट बनाएर हामीले अहिले गभर्मेन्टले मात्रै गरेको छ, B2Bदेखि लिएर G2Gदेखि लिएर धेरै नीतिहरू परिवर्तन गरेर चाहिँ नीतिमा परिवर्तन गर्नु पर्यो। सबै चाहिँ मेरो विचारले एकाधिकार नगरेर बिजनेस कम्युनिटीको मान्छेहरूलाई पनि ट्रस्ट गरेर लान सक्यो भने राम्रो हुन्छ। यहाँ के छ भने हाम्रो माइन्डसेट सबैको, सबै राज्यले गर्नुपर्छ, राज्यले चाहिँ लगानी गर्नुपर्छ भन्छ, राज्यसित पैसा भए पो लगानी गर्ने हो। अहिले तलब खुवाउनुको लागि अहिले भन्नुहुन्छ भने झन् झन् 25 खरबको हाराहारी चाहिँ हाम्रो चाहिँ राष्ट्र ऋण भइसक्यो। हेर्नुहोस्, भन्दाखेरि सबभन्दा पहिले चाहिँ यहाँ इकोनोमिक एक्टिभिटिज भइसकेपछि ट्याक्स उठाउनु पर्यो। ट्याक्स उठिसकेपछि चाहिँ अनि सरकारले लगानी गर्न सक्छ, अनि आर्थिक चलायमान हुनसक्छ। त्यो वातावरण नबनाइकन हुँदैन। र ऊर्जै हो, म भन्छु कि नम्बर 1 ऊर्जा हो, नम्बर 2 भनेको टुरिज्मै हो, किनभने यो वातावरण बनाइदिने, इन्फ्रास्ट्रक्चरहरू बनाइदिने चाहिँ यसको अलावा कृषि नै हो। हेर्नुहोस्, हाम्रो जस्तो बायोडाइभर्सिफाई क्लाइमेट के छैन भन्नुहोस् न, यहाँ ट्रपिकलदेखि हिमालसम्म छ। मैले त यस्तो आँखाले देखेको छु, मैले काम पनि गरेको छु। हेर्नुहोस्, अहिले मल्टी च्याम्बर ह्युमिडिफाइड यो कोल्ड स्टोरेजहरू धेरै ठुल्ठुला कोल्ड स्टोरेज 10,000 मेट्रिक टनको ठाउँ ठाउँमा बनाएर कृषकहरूको बाई बाई ग्यारेन्टी गरेर डेमोन्स्ट्रेटिभ फार्म गराएर नयाँ नयाँ टेक्नोलोजी दिएर, जस्तो कि पुरातन सोच भन्दाखेरि अहिले त यति प्रविधिले धेरै चिज कृषिमा पनि क्रान्ति ल्याइसकेको छ। त्यो कुराहरूलाई चाहिँ विचार गरेर नीति ऐन कानुन बनाउनु पर्यो। त्यो किसिमलाई जसले उत्पादन गर्छ त्यसलाई ग्रान्ट दिने। हेर्नुहोस्, यो त परिवर्तन गर्नुपर्छ। अहिले मैले कृषि मन्त्रीजीसित गएर पनि भनिसकेँ, यो हाम्रो वेस्टेज भयो। जहाँ चाहिँ हामीले जसले बढी उत्पादन गर्छ, जहाँ चाहिँ एउटा कर्पोरेट कल्चरबाट चाहिँ खेती गर्न लाउनु पर्यो, नयाँ नयाँ मोडलबाट ल्याउनु पर्यो, जस्तो कि हदबन्दीको ठाउँमा लिज दिनु पर्यो। लिजको व्यवस्थापन भयो भने चाहिँ अहिले सारा बाँझो भएको ठाउँमा चाहिँ लगानी गर्ने मान्छेले लगानी गर्न सक्छ। यस्ता सबभन्दा ठुलो कुरो इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ हामीले नीति बनाइदियो भने नेपालमा नेपाली मात्रै होइन कि बाहिरको मान्छे आएर पनि इन्भेस्ट गर्छ। तर के भन्छ भने सबै ठाउँमा बाँधेर ल अगाडि बढ भनेपछि कसैले इन्भेस्ट गर्दैन। हेर्नुहोस्, इन्भेस्ट गर्ने मान्छेले पनि ट्याक्स पनि तिरोस् र उसले लगानीको बेनिफिट पनि होस्, लगानी गरेको पनि के हुनु पर्यो, सहज किसिमले चाहिँ उसले लान सक्ने चाहिँ वातावरण बन्यो भने मात्रै देश बन्छ। हेर्नुहोस्, अहिले 50 वर्षको दौरानमा दुबई कहाँबाट कहाँ पुगिसक्यो, बङ्गलादेश चाहिँ कहाँ पुगेको छ, इन्डियाको अवस्था कहाँ छ हेर्नुहोस्। अब त्यो किसिमले हामीले एउटा सहज नीति बनाउनु पर्छ।
होइन, ऊर्जा क्षेत्रमा राम्रो योग्य मान्छे चाहियो।
ऋषिजी,
अहिलेको ऊर्जा मन्त्री दीपक खड्काको काम कस्तो छ त तपाईँले हेर्दाखेरि?
एकदम उहाँ बुझेको मान्छे, पीडित मान्छे, बुझेको मान्छे हो, ऊर्जा क्षेत्रमा काम गरेको मान्छे हो। हेर्नुहोस्, उहाँले धेरै प्रयत्न गर्नु कोसिस गर्नुभएको छ एकदमै। यहाँ अहिले नै बङ्गलादेशमा चाहिँ उहाँले चाहिँ उहाँ आइसकेपछि बिजुली गइसक्यो। हेर्नुहोस्, हामीले इन्डियामा पनि उहाँ हुनुभयो भने हामीले दसौँ हजार मेगावाट इन्डियामा पठाउन सक्यो, इभन चाइनामा पठाउन सक्यो भने उत्पादन भएको चिजहरूलाई सरकारले पनि गर्ने, व्यापारीहरूलाई पनि लगाउने, G2G गर्ने, B2B गर्ने, यो चाहिँ अलि ओपन नीतिहरू हामीले बनाइदियो भने निश्चय पनि उहाँले एकदमै प्रयत्न गर्नुभएको छ। म पर्सनल उहाँका गएर भेटेर मैले ल तपाईँ भएको बेलामा यो ऊर्जा क्रान्ति आउनुपर्छ, यसमा बनाउने हो। हेर्नुहोस्, यहाँ मान्छेले पीडा गर्छ, सोध्छ कहाँबाट लान्छ, कसले खपत गर्छ भन्छ होइन। यो अहिले व्यापार यो बगेर जाने हो क्या। हामीसित सामान भइसकेपछि मैले जुम्लाको स्याउ म भन्छु कि अबको 5 वर्षभित्र हेर्नुहोस्, हामी दुबईदेखि लिएर यस्तो मिठो छ, अनि तपाईँहरूलाई पनि मैले कतिपय व्यक्तिहरूलाई दिइसकेको छु, कल्पनै गर्न सकिँदैन त्यस्तो टेस्ट जुम्लादेखि मुस्ताङको स्याउहरू त्यो चाहिँ इन्डियादेखि अरू ठाउँमा लानु पऱ्यो।
अरू देशमा पठाउनुहोस् उमेश श्रेष्ठजी, नेपालको स्याउ छ नि, अब चिनमा पठाउनुहोस्, भारतमा पठाउनुहोस्,
जस्तो कि अहिले चिनमा पठाउनु धेरै गाह्रो छ, उहाँहरूको कस्ट अफ प्रोडक्सन एकदमै सस्तो छ। हेर्नुहोस्, भारतमा पठाउन सकिन्छ, चाहिँ कतारदेखि लिएर अरू खाडी मुलुकहरूमा हामीले पठाउन सकिन्छ,
खाडी मुलुकमा पठाउनुहोस् न। तपाईँलाई थाहा छ नेपालले गरेको प्रगति 4 महिनामै 4 अर्बको गलैँचा निर्यात भयो हेर्नुहोस्। चाह्यो भने के हुँदैन नेपालमा?
हुनसक्छ। हेर्नुहोस्, किनभने हामी 25
यो सुसमाचार हो नि त, राम्रो कुरा हो नि त। हेर्नुहोस्, नेपालले चाह्यो भने विश्व बजारमा आज नेपालको कार्पेट छ, विश्व बजारमा आज नेपालको कार्पेट छ हेर्नुहोस्, त्यति नेपालको कार्पेट राम्रो छ खोइ त।
अरबको स्याउ इम्पोर्ट गर्छौँ भने म त हजुर
चाह्यो भने त जे पनि हुँदो रहेछ।
होइन सम्भव छ, तर सबभन्दा ठुलो कुरो यहाँ के छ भने क्वालिटीको सामान राम्रो चिज भइसकेपछि एउटा अर्को मान्छे आएर डुप्लिकेट बनाइदिएर व्यापारै खत्तम गर्छ। सबभन्दा ठुलो क्वालिटी कन्ट्रोलदेखि लिएर हाम्रो उत्पादनलाई पनि सरकारले पनि मोनिटर गर्ने, तर सानोभन्दा मास लेभलमा काम गर्यो भने राम्रो हुनसक्छ।
तर के गर्ने, हडताल छ हेर्नुहोस्, हाम्रो देशमा पाइलटहरू हडतालमा छन्। पर्यटन मन्त्री बद्री पाण्डेलाई मैले भनेको छिटो चाहिँ यो हडतालहरू रोक्नु पर्यो, हडताल हुनु भएन। पाइलटहरूले हडताल गरे हिजोबाट हेर्नुहोस्, बिरामीहरू बिचल्ली परेका छन्।
होइन, यो वास्तविक भनेको हामी लेबर ललाई उहाँहरूलाई सम्मान, इज्जत, पैसा सबै दिनुपर्छ भन्छु म। यो हडताल गर्ने, यो चाहिँ के भन्छ इन्डस्ट्रीदेखि लिएर स्कुलदेखि लिएर यो असाध्यै यो एउटा ठुलो समस्या पनि छ। यसलाई चाहिँ सबै पक्षहरू बसेर जबसम्म हायर एन्ड फायर भन्नुहोस्, बरु पैसा दिउँ, अहिले पैसाले पुग्दैन, 15,000ले पुग्दैन, 20,000ले पुग्दैन, कति न्यूनतम हो भन्दाखेरि अहिले टेक्नोलोजी बेस बनाएर 25,000, 30,000, 40,000 दिनु पर्यो। जबसम्म चाहिँ के भन्छ भने हायर एन्ड फायरको चाहिँ नीति हुँदैन तबसम्म चाहिँ गाह्रो छ। हेर्नुहोस्, अब सबै अब एउटा उद्योगपति एउटा हुन्छ, ऐन नियम कानुनहरू एउटा छ, लेबर ल एउटा छ भन्दाखेरि अलिकति कस्तो भने इन्भेस्टमेन्ट फ्रेन्डली जे चिज पनि व्यवसाय फ्रेन्डली लेबर ल बनाएर अगाडि जानुपर्छ। चाहिँ लेबरहरूको प्रब्लम पनि बुझिदिनुपर्छ। हेर्नुहोस्, किन उद्योगपति मात्रै मोटाउने र चाहिँ अरू चाहिँ कामदारहरू चाहिँ दुब्लाउने यस्तो किसिमको गर्नुहुन्न। जस्तो कि यसमा विन विनको पोलिसी गरेर एउटा नयाँ किसिमले नयाँ सोच परिवर्तित परिस्थिति अनुसार चाहिँ हामीले सबै चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, म त भन्छु कि कतिपय ऐन कानुन नियमहरू हेर्नुहोस्, शिक्षा 2028 सालको ऐन कानुन छ हेर्नुहोस्, अहिले पनि सबै राज्यले गर्नुपर्छ भन्नुहोस्। सारा युवाहरू यहाँबाट गइसके, यहाँबाट हेर्नुहोस् 12 क्लासभन्दा माथिका कोही व्यक्तिहरू यहाँ बस्नै चाहँदैनन्, यहाँ फ्रस्ट्रेसनै फ्रस्ट्रेसन छ भने ए बाबु यो परिवर्तन गर्नु पर्यो। यो के भएर भन्दाखेरि रोजगारमूलक व्यवसायमूलक शिक्षा दिनु पर्यो, पाथवे छुट्टै बनाउनु पर्यो, यो सुनिदिनु पर्यो क्या। जो मान्छे सक्सेस छ, जो बिजनेस सक्सेस गर्छ, जो चाहिँ स्कुल सक्सेसफुल छ, जो चाहिँ कृषि सक्सेसफुल व्यक्तिहरू छ, उनीहरूको कुरा पनि सुनिदिनु पर्यो। नियम एकतिर, कानुन एकतिर, चाहिँ उद्योग एकतिर, स्कुल एकतिर भएर चाहिँ सबै बिग्रियो, तालमेल छैन, जम्मैमा फ्रस्ट्रेसन आएको छ। उद्योगीहरूले लगानी गर्न खोज्दैन, यहाँ युवाहरू बस्न चाहँदैनन्, यहाँ जब छैनन् भन्छ भन्दाखेरि एकदमै सोचेर चाहिँ नीति बनाएर अगाडि जानुपर्छ ऋषि।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब प्रधानमन्त्रीको चीन भ्रमण कस्तो होला, बिआरआई लिने कि नलिने, अनुदानमा लिने कि ऋणमा लिने? अब परराष्ट्र मन्त्री पनि चीन जाँदै हुनुहुन्छ बिहिबार।
होइन, सबभन्दा ठुलो कुरो दुईटा छिमेकी मुलुकसित हाम्रो सम्बन्ध असाध्यै राम्रो गर्नुपर्छ। हेर्नुहोस् होइन, भारत र चिनसित। अब नेपाल चाहिँ ऋणै ऋणले चाहिँ डुब्ने बनाउनु हुँदैन। नेपाललाई माया गर्न सक्छ, एउटा कन्भिन्स गर्नु पर्यो। नेपाल भन्नेलाई चिनले पनि माया गर्छ, भारतले पनि माया गर्छ। कन्भिन्स गर्न सक्यो भने उनीहरूको लागि यो हामीलाई दिने जुन चाहिँ प्रोजेक्टहरू चाहिँ केही होइन। यो ऋणभन्दा चाहिँ हामीले अनुदानको रूपमा चाहिँ लिएर अगाडि जान सक्यो भने नेपाललाई राम्रो हुन्छ। नभए किनभने हामीले ऋणै ऋण धेरै लिएर उत्पादनमूलक चिजमा चाहिँ नलिने, खालि चाहिँ अनि ऋणले थुप्रो बनाएर, जस्तो कि पोखराको एयरपोर्ट भनौँ, अब हाम्रो यो रङ चोइस भयो हेर्नुहोस्, त्यसको ठाउँमा निजगढमा एउटा बनाएको हामी धेरै राम्रो हुन्थ्यो। यो एउटा सोच पनि नीति बनाउने मान्छेको त्यो बेलाको अवस्था स्थिति बुझेर लिनुपर्छ। मेरो विचारले चाहिँ ऋण लिनु हुँदैन, अनुदानमा चाहिँ जो प्रोजेक्टहरू पाइन्छ चाहिँ के भने सम्बन्ध सुधार गरेर जानु उपयुक्त हुन्छ। हेर्नुहोस्, जहाँसम्म लाग्छ अहिले नेपाली काङ्ग्रेस र अहिलेको सरकार एमालेको सरकारले यो अहिले सहमत भइसकेको छ। मिडियामा मात्रै यस्तो कुरा आएको, तर यसमा चाहिँ विवाद होला मेरो जस्तो लाग्दैन। हेर्नुहोस्,
त्यसो भए काङ्ग्रेस र एमाले बिचमा सहमति हुन्छ बिआरआईलाई लिएर।
अनि भइ नै सकेको छ, ऋण नलिने, यसमा चाहिँ अनुदान लिने भन्ने कुराहरू भएको छ, त्यो कुरोमा सहमतै भइसकेको छ त।
Thank you so much उमेश श्रेष्ठजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
ऋषि, तपाईँलाई र तपाईँको संस्थालाई पनि म धेरै अवसर दिनुभयो, त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।